हे प्रभु,
हे प्रभु।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस।
यार छ्या मादरचोद। यो हाम्रो देशमा चाहिँ रोडमा पनि पाखा पाउँछ होला हौ गाठे। यहाँ पाखा खोज्यो भने डेन्जर पाखा माछा पाउँछ यार रोडमै।
हेलो गाइज,
2 महिना अगाडिको भिडियो हेर्नु पनि
लात्रो पनि भर्नु पाएन भने गाह्रो हुन्छ नि त होइन guys.
Hello everyone, welcome back to my channel. सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो फेरि पनि आज भने म धरानबाट भ्लगिङ स्टार्ट गर्दैछु। सो सम्पूर्णले इन्जोय गर्नु होला भ्लगलाई हेरेर। आजको भ्लग हुनेछ धरानदेखि गाउँसम्मको यात्रा गर्दैछु र फाइनली गाउँ जानको लागि चाहिँ बिहान बिहान रेडी भएर यसरी म निस्किँदैछु यहाँहरू समक्ष जोडिएर भ्लगमा। र त्यही हो साथीहरू, अब जे होस् आज र भोलि 2 दिन सरकारी बिदा छ नि त, त्यसकारण चाहिँ गाउँ जाउँ न त, गाउँमा गएर यसो केटाहरूसँग रमाइलो गरौँ अनि गाउँको भिडियो पनि ल्याएर आउँ भन्ने हिसाबले चाहिँ म निस्किएको साथीहरू। के हुन्छ है, अब पानी परेको छैन, पानी पऱ्यो भने त यात्रालाई गाह्रो हुन्छ नि त यात्रा गर्न, त्यसैले पानी चाहिँ परेको छैन, राम्रै छ है। होप पानी नपर्नु पर्ने हो। सो त्यही हो गाइज है। अत्यन्तै दुःखको कुरा के छ भने नि साथीहरू, दुःखको कुरा चाहिँ के छ भने खासै भन्ने हो भने हामीले भने जस्तो काम गरे जस्तो भएको छैन क्या युट्युबमा चाहिँ। मैले जति नै यो दुःख कष्ट गरेर हाल्छु कन्टेन्टहरू, भ्याइ नभ्याइ गर्छु, तर पनि त्यो कुराहरू सबै कुरो भइदिएन क्या। त्यसैले आजभोलि एकदमै कम भइरहेछ मेरो भ्लगिङमा चाहिँ, किनभने अब जति नै चासो गरेर जति नै भ्याइ नभ्याइ हाले पनि भने जस्तो भ्युजहरू जान्न, सब्सक्राइबर बढ्दैन। पहिलो कुरा त एकदमै त्यसले मन मारो। दोस्रो कुरा भनेको अब सबै सामग्री भए तापनि, सबै नै भए तापनि अब त्यो एक किसिमको त्यो खालको भएन, भिडियोमा भ्युज जाँदैन, नजाँदाखेरि एकदमै तनाव हुन्छ होइन। अनि अर्को कुरा सब्सक्राइबर बढ्दैन है। जति नै दुःख गरे तापनि त्यो खालको यो भइदियो भने चाहिँ खासै होइन त्यो गर्न मन नलाग्दो रहेछ क्या, मनै मर्दो रहेछ क्या। किनभने मैले यो भ्लगिङ स्टार्ट गरेको पनि अलरेडी 3 वर्ष भइसक्यो क्या। तर अब जे होस् आजको हेरी, अर्थात् अहिले जुन अहिलेको भ्लगिङहरू हेरी मेरो जे होस् स्टार्टिङ पोइन्टको भ्लगहरू हेर्दा म आफै अचम्म लाग्छ क्या, जुन कुराहरू मैले गर्न जानेको थिइनँ होइन, यसरी भ्लगिङहरू गर्न जानेको थिइनँ मैले। पहिला त फर्स्टमा त मैले मोबाइलबाट भ्लगिङ स्टार्ट गरेको है, मोबाइल स्यामसङको J8बाट स्टार्ट गरेँ अनि भ्लगिङ। त्यसपछि अहिले चाहिँ अब त्यस्तो प्रोफेसनल तरिकाले चाहिँ अब भन्न मिल्दैन, भ्लगिङहरू गर्न चाहिँ गर्छु। अब पहिला हेरी निकै राम्रै गर्छु जस्तो आफूले आफूलाई लाग्छ, अहिले चाहिँ गोप्रोबाटै गर्छु नि त। सो तर जे होस् जति नै राम्रो गरे तापनि अब के अरे चाहेको जस्तो पब्लिकले भिडियो नरुचाएपछि खासै बनाउनुको अर्थ पनि हुँदैन र त्यसकारण पनि हो। तैपनि अब आफ्नो तर्फबाट सक्दो दिउँ न भनेर चाहिँ अब कन्टिन्यू नै अहिलेसम्म गर्दै थिएँ। बिचमा आएर चाहिँ एकदमै मन पनि मऱ्यो अनि समथिङ त्यही अब 1-1.5 महिना कहिलेकाहीँ ग्याप गरिदिन्छु होइन। अब ठ्याक्कै आफ्नो पर्सनली कामहरू पनि त गर्नै पऱ्यो नि त। अब यसले त मलाई त केही पनि खाना दिने होइन नि त, यो त एउटा मेरो सोसल प्लेटफर्म, सोसल मिडियामा चाहिँ एउटा रमाइलो एक खालको चाहिँ रमाइलो तरिकाको भिडियोहरू दिउँ अनि आफू पनि त्यो सोसल मिडियामा एक्टिभ हौँ, सोसल मिडियामा चिनौँ भन्ने हिसाबले नै गर्न खोजेको हो। बट भइदिँदैन, त्यसकारण चाहिँ एकदमै ग्याप हुन्छ होइन, थोरै धेरै ग्याप हुन्छ। तर पनि अब जे होस् आफूले भ्याएको नभ्याएको सकेको चाहिँ म कन्टिन्यू नै गर्छु, चाहे जसले जेसुकै भनोस् होइन, केही छैन, जसले जेसुकै भने पनि अगाडि बढ्नलाई सफलता मिलोस् या नमिलोस् कसैले छेक्न सक्दैन, एभ्री वान होइन। म आफूबाट हुने 100% दिने हो, चाहे त्यो होइन।
सक्सेस पाऊँ या नपाऊँ क्या, बट कन्टिन्यू चाहिँ गर्ने प्रयास गर्नेछु। हजुरहरूको माया चाहिन्छ है साथीहरू, यो गर्नको लागि, त्यो गर्नको लागि, जे गर्नको लागि भए पनि थोरै हजुरहरूको यो भ्युवर्सको माया हौसला चाहिँ 100% चाहिने रहेछ। अब यदि भ्युवर्सहरूले माया गर्नु भएन, गरिदिनु भएन भने चाहिँ कन्फर्म हो एकदमै गिभअप गर्नु मन लाग्छ क्या, बिचमा छोड्न मन लाग्छ। त्यसैले अलिकति ग्याप गरेको हो, तर पनि आशा छ तपाईँहरूले अब माया गर्नुहुन्छ भन्ने आशा छ। किनभने आज होइन भोलि होइन, यो भनेको फ्युचर टाइमसम्म मैले गर्नुपर्ने छ यो कामहरू। त्यसकारण चाहिँ अझै पनि आशा मारेको छुइनँ, कन्टिन्यू गर्नेछु, जारी राख्नेछु अझै पनि होइन। सो त्यही हो गाइज है। कस्तो खालको बाटो यार, छ्या मादरचोद। यहाँ त अब खतम भइगयो नि म त यार, म त यहाँ खतम भइगयो नि साथीहरू। डुब्छ यार यहाँ त बाइक, मेरो बिजोग हुने भयो यार। यो मासाला हाम्रो नेपालको यो बाटोहरू हेर्दा पनि म अचम्म लाग्छ भनेको यार। अब कता जाने, के विधि बाटो बिग्रेको यार, आम्मामामा। ल ओइ, यस्तो रड्डी, यस्तो रड्डी, यस्तो रड्डी, माका डक्स, यस्तो रड्डी छ कि बाटो कुरै छोडिदिउँ। ल यो केराबारीको बाटो नि के साह्रो हिलो यार, के साह्रो हिलो क्या यो केराबारीको बाटो पनि, म अचम्म लाग्छ नि। ल नेपालमा विकास चाहिँ खतरा हुन्छ क्या साथीहरू है, डेन्जर हुन्छ क्या, यस्तो डेन्जर विकास हुन्छ कि कुरै छोडिदिउँ। ल बब्बाल हो कि विकास चाहिँ, बब्बाल हो क्या। हामी कुनै कमी कमजोरी मान्छे हो र? यतिको पिच बाटोमा त हाँकिन्छ नि हौ गाठे, चिप्लिँदै भयो भने हाँकिहाल्छ नि। यो त पिच बराबर हो नि त, होइन? पिच बाटो भन्दा भइगयो नि, के फरक पर्छ र? हाम्रो नेपालमा योभन्दा राम्रो बाटो कहाँ छ र? सबैभन्दा राम्रो बाटो यही होला यार, नम्बर 1 पर्छ होला यार, हाम्रो नेपालको नम्बर 1 बाटो पर्छ होला यार, I think होइन। अब यहाँ मेरो बाइक कन्फर्म निस्किँदैन होला यार, तनाव त्यो पो लाग्यो त, यस्तो पिचमा निस्किन्छ र मेरो बाइक? यस्तो नाथे। ओइ कति राम्रो गाडे बाटोहरू पनि यार, वा लभली यार। यो हाम्रो देशमा चाहिँ रोडमा पनि पाखा पाउँछ होला हौ गाठे, यहाँ पाखा खोज्यो भने डेन्जर पाखा माछा पाउँछ यार रोडमै। यस्तो डेन्जर पोखरी हुन्छ कि पोखरी बनाउनै नपर्ने क्या हाम्रो नेपालको बाटोमा। हाम्रो नेपालको बाटोमा पोखरी बनाउनै पर्दैन साथीहरू। अहिले यहाँ माछा यस्तो खोज्यो भने पाइन्छ होला हौ, 10 केजीवाला पनि पाउँछ होला यार यहाँ त। उता इन्डियातिर समुद्रमा माछा पाउँदैन, त्यस्तो खालको माछा पाउला यार। पोखरी बनाइराख्नु पर्ने जरुरतै छैन। तर बाटो अब सरकारी बाटो हो, त्यहाँ अब कसैको हक चल्दैन, त्यहाँ सब आफ्नो आफ्नो आफू आफू हो, जसले भेट्यो उसले जानु होइन। माछा किन पाल्नु पर्यो यार, किन पाखा बाली खानु पर्यो? यस्तो दामी दामी पोखरीहरू छ कि नेपालको बाटोमा, वाउ कुरै छोडिदिउँ। सबैभन्दा खास भन्यो भने सबैभन्दा विकासको कुरा गर्ने हो भने नेपालमा जतिको विकास कहीँ पनि भएको छैन होला हौ। ल यहाँ माछा पाउँदैन त यहाँ यस्तोमा। एउटा तिरपल लगिदिनु पर्ने छ हौ साथीहरू, यहाँबाट लगिदिनु पर्यो उमेश सरलाई क्या। यहाँ होला यस्तोमा पाउनु पर्ने हो तिरपल। तिरपल छ 15-18को। कतिवाला छ? कुनवाला छ? अलिक सस्तै भएर नर्मलबाट भनौँ न।
पर्छ तपाईँलाई 1700 रुपियाँ। राम्रो खालको इन्डियन।
इन्डियन राम्रो खालको भन्नुभयो? कुनबाट हौ खोइ हेरौँ त।
यो लगेपछि हुन्छ, अर्को इन्डियन लगेपछि एउटै दाम हुन्छ ल। अर्को यो कम्पनीको हुन्छ।
यो चाहिँ कति?
हजुर, 15-18 के हो, 1700 रुपियाँ।
कतिवाला यो चाहिँ? अन्त कति हो?
अर्को यो कम्पनी हुन्छ, एउटै जुनै ले पनि
यत्रो त पर्दैन होला।
धेरै दाम बढेको छ अहिले। 15-18 सय कि त पातलो यस्तोबाट लिनु पऱ्यो यो कम्पनीको।
त्यो चाहिँ कति हो?
यो लिनु पऱ्यो 1400-1500 रुपियाँ पर्छ, तर काम छैन त्यो।
त्यो दिनु न त, त्यो सस्तोवालै। सस्तोवालै चाहिएको क्या, युज गर्ने फ्याँक्ने हो क्या।
फेरि गइहाल्छ म बेलमा 1700 रुपियाँ गरिदिन्छु तपाईँलाई। तिरपल हेर्नु न, कम्पनी हेर्नु त पुरै इन्डियन
म त कहिले किनेको छैन कि यो अरूले पठाएको हो क्या।
इन्डियन कम्पनी हेर्नु न त्यहाँ।
खोइ गरिदिनु नि त, गरिदिनु। यो मैले मेरो लागि होइन कि, माथिबाट पठाएको नि त फोन गरेर। ठ्याक्कै अब सस्तै खालको ल्याइदिनु भन्नुभएको थियो नि त, अनि सस्तो खोजेको भइदिएन, अब के गर्नु त।
100 रुपियाँ सर के हुन्छ कि अब 100-200 रुपियाँमा मान्छेले राम्रै लाउँ भन्ने हुन्छ क्या यहाँ, त्यही भएर म
दह्रो बाँधिदिनु है, प्लास्टिक छैन एउटा।
राम्रो राम्रो चाहिँ कुन छ टेलर अहिले?
त्यहाँ दिया छ, देउराली छ, त्यो क्याम्पस रोडमा जानु न।
1700 यार, 1600 भन्दै गरेको तल कुन कम्पनीको हो, कुन ब्रान्ड हो? 1700 रे, यही भयो भने लानु पऱ्यो नि होइन साथीहरू, लानु त पऱ्यो। ल साथीहरू, म चाहिँ लेटाङ कटेर गुवाबारीतर्फ लागेँ है त। सो बाटो कस्तो छ है ठ्याक्कै थाहा छैन, बाटो कस्तो छ ठ्याक्कै थाहा छैन। बर्खा टाइम हो, बाटो अगाडिको नि बिग्रेकै होला, केराबारीको भन्दा झन् डेन्जर बाटो होला यार।
जाउँ जाउँ भाइ, जाउँ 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 जाउँ।
यहाँबाट सुरु भयो मेरो अफरोडिङ, यहाँबाट सुरु भयो मेरो अफरोडिङ गाइज है। यहाँसम्म चाहिँ पिच रोड थियो नि त, अब यहाँदेखि थोरै अगाडि चाहिँ थोरै कति सडक छ, 5-6 किलोमिटर होला। बाटो देखेरै लास्टै अचम्म लाग्यो यार, कता बाटो, यस्तो बाटो देखेपछि म सक्दिनँ है ल केटा हो, राइड गर्न सकिँदैन यस्तोमा है। के अचम्म बाटो यार, आम्मामामामा यार। ल कसम से यार बाटो के लोदर हो, के लोदर हो यार यो, यस्तो रड्डी क्लास छ बाटो, रड्डी क्लास छ क्या। मेरो गाउँ जाने बाटो यस्तो छ भनेपछि तपाईँहरूले विश्वास गर्नुहुन्छ भन्दा पत्याउनुहुन्छ होला, तर मेरो गाउँ जाने बाटो यस्तै नै छ। अहिलेसम्म पिच रोड बनाएको छैन। यसपालि चाहिँ पिच रोड कम्प्लिट हुन्छ भनेर भन्दै थियो, लास्टमा खोलित्तै पाराले गरेछ, कम्प्लिट गरेछ। कम्प्लिट होइन, कम्प्लेन चाहिँ गर्ने बेला भयो, कन्फर्म हो यो।
अनि यस्तो छ अनि यार, पाखा बाल्नु खोला जानुभन्दा यता आउँदा भेटिन्छ जस्तो लाग्यो यार। हजुर पाखा बाल्न त खोला किन जानुपर्ने, यतै आउँदा भेटिने रहेछ त। थेट साथीहरू, समलाको मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तै हो, धुम्मिने खुल्ने धुम्मिने खुल्ने, यहाँको वेदर यस्तै हो, यहाँको इन्भाइरोमेन्ट है अलि शीतल छ, त्यस्तो धेरै गर्मी हुँदैन, व्यापक चाहिँ गर्मी हुँदैन, तल तराई जस्तो नर्मली भइहाल्छ जहाँ पनि। अनि यहाँको वेदर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले मजाले धुम्मिरहेको छ, यसो भुइँ चाहिँ सफा देखिँदैछ र माथि माथि आकाश पहाड हेर्न सकिँदैन यो धुम्मिएर है त एभ्री वान। के छ हौ उमेश सर, ठिक छौँ होइन? बढिया छौँ नि।
एकदम।
कहाँबाट आउनुभएको? अँ दाजु काम कहाँबाट त हो? यो त्रिपल ल्याइदिएको तपाईँले 1700 रुपियाँ। हजुर ओगो खुलेली पछि ओगो अलिक वाको खान दिया राम्रो आउँदैन नि तलको। यो म उमेश निकाल्नु त।
बाटो कस्तो छ अब त?
थेट बाटो त नभन्नु न हौ, कसम भनेको बाटो त नभन्नु है हजुर, बाटो चाहिँ नभन्नु ल हजुर। 1700 रुपियाँ ल, यो 1600मा अगाडि तल दिँदै थियो, तल थिएन र माथि अर्कोमा आएको त 1700 चुना लाग्यो ल। ल साथीहरू, म चाहिँ फाइनली कार्तिके डाँडामा आइसकेर उमेश सरसँग यहाँ गोठालो फेरि पनि जाँदैछौँ। अस्ति 2 महिना अगाडिको भिडियो हेर्नु पनि हामीले
हेलो गाइज, लाग्यो है गाइज, फेरि लाग्यो पारा ल पारा, गाउँले अर्ग्यानिक गोठालो गइँदैछ है गाइज, हो गाह्रो छ।
हाम्रो फेरि आज चैन हुनेवाला छ साथीहरू।
म मुगलान लागेँ।
यहाँ हाम्रो सबै छ, ड्रोनहरू क्यामेराहरू बोकेर जाँदैछौँ, फोनहरू है। सो अब हामी खोलातिर जान्छौँ गोठालो। म आएर ड्रेस चेन्ज गरेँ भन्दा नि म यत्तिकै नै बस्ने हो नि त, अब सिर्फ एक जोड लिएर आएको नि त कपडाहरू त धरानबाट। अनि सो अब यत्तिकै जाने अनि गोठालो गर्ने एकैछिन। सो कुन तल्लो जोडीको मरेको होइन सिगारे,
त्यसको
गाह्रो छ हौ, हाम्रो बाख्राहरू छैन यार हजुर।
छैन, यो प्रेग्नेन्ट छ ल।
ल साथीहरू है, अब अलैँची सिजन आयो। अलैँची सिजन आइसकेपछि यत्तिको गोठ चाहिँ यहाँ हामीले बनाउनै पर्ने हुन्छ। विशेष गरी अघि बिहान तिर्पल ल्याउँदै गरेको तिर्पल चाहिँ यहाँकै लागि माग्नु भएको रहेछ उमेश सरले, यो गोठको लागि हो। यो गोठ रेडी बनाइसक्नु भएको रहेछ। अब यहाँ चाहिँ अब अलिक दिनपछि मात्र तिर्पल हाल्ने कुरा गर्दै हुनुहुन्छ। सो किनभने अब अलैँची टिप्ने समय त्यति चाँडो चाहिँ त्यति चाहिँ भएर रहेछ क्या, अब नर्मली टिप्ने बेला चाहिँ भएको रहेछ। अनि हाम्रो यस्तो छ है अलैँची सुकाउने भार,
कालो सुन पाक्ने भए
कालो डायमन्डको लागि चाहिँ विशेष गरी यो बनाइसकेको छ। अनि यो चाहिँ यस्तो लभली छ है यो जुन गोठ, यहाँ बाँसहरू हालिसक्नु भएको रहेछ। अब यहाँ त्यो गोठ भइसकेपछि उहाँ मालिक साउ, यसपालिको अलैँचीको साउ, अलैँची कति मन आउने हो,
यसपालि अलैँची जस गोबर सोर्नु चाहिँ पुग्छ कि भन्ने अनुमान।
लात्रो भर्न नपुग्ला जस्तो कुरा गर्दै हुनुहुन्छ।
लात्रो पनि भर्नु पाएन भने गाह्रो हुन्छ नि त होइन गाइज।
अब अलैँचीको भाउ सुन्दा दाम सुन्दा चाहिँ राम्रै रहेछ होइन, तर अब त्यही हो, दुःख अनुसार मेहनत अनुसारको त्यो पनि अझै कम भएको होला जस्तो लाग्छ मलाई।
1 लाख क्रस रहेछ अलैँचीको। अहिले कम भयो, दुई हुनु पर्ने क्या।
3 लाख जति भएको भए कस्तो हुन्थ्यो होला नि साथीहरू। ल अलैँची साथीहरू यतिको फलेछ है,
किन छिटो
राम्रै फलेछ नि, सबैमा फलेछ नि त।
ठिकै बोलेको छ नि, सिधै एउटा बाइक के
यसपालि चाहिँ एउटा चटक्कको एक तले बिल्डिङ बन्छ जस्तो छ है हजुर।
रिकन्डिसन आयो के कस्तो बिस्तारै जानु।
त्यही हो, हाम्रो ग्रामीण क्षेत्रमा अलिकति उत्पादन गरेर अलिकति खान मिल्ने खान पुग्ने भनेको यही हो, अलैँचीबाट हो।
समीर, ओ समीर,
ल साथीहरू, हामी अस्ति नै भिडियो गरेको ठाउँ आइपुग्यो है, हाम्रो उमेश सरसँग यो गोठमै हो गरेको। अब हामी यहाँबाट थोरै, हामीले पहिला मैले बच्चामा लगभग आजभन्दा 18-19 वर्ष अगाडि गोठालो गरेको ठाउँहरू ठाउँहरू अनि खेलेर हिँडेको खोला चाहिँ म थोरै तपाईँहरूलाई खोलाको दृश्य देखाउनेछु है। त्यो खोला त्यस्तो ठुलो चाहिँ होइन, सानो खोला हो हाम्रो। हाम्रो घरबाट चाहिँ निकै लाग्छ, लगभग आधा घन्टा जति लाग्छ नै हिँडेर। त्यो ठाउँमा पहिला हामी गोठालो गर्थ्यौँ नि त, यो पारीतिर। यो खोला अलिकति देखिँदैन, यो खोला चाहिँ म तपाईँलाई ड्रोन मार्फत तपाईँलाई देखाउनेछु है त।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गला में पानी आ गया, गमछा भी खुल गया मेरा, लेंटी, ये देखिए।
हेलो।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस।
क्या मस्त बेकार जिंदगी है, क्या मस्त बर्बाद हो गया मैं, फिर भी क्या मस्त जी रहा हूँ, मजा आ गया, वाह।
आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा।
हेलो, फाइनली साथीहरू छुट्टी, गोठालोबाट छुट्टी भयो हजुर, गोठालोबाट छुट्टी गरियो साथीहरू है। हाम्रो बाख्राहरू छवटा, यता हामी छौँ। छुट्टी भयो आजको ड्युटी खतम भयो, आजको हाजिरा पनि खतम भयो। त्यही हो एभ्री वान है। निस्किनु के हो म निस्किनु? दामीवाला, दामीवाला गर्मी पनि छ, थोरै ड्रोन सट पनि गरियो है। ल बाख्रा खोरमा लागे, खोरमा लागे। आजको हाम्रो ड्युटी सक्यो है त, फाइनल भयो एभ्री वान। सो त्यही हो, अब हामी रात पनि पऱ्यो, छुट्नुपर्ने हुन्छ। समय कति बज्यो? 5 बजेर 25 मिनट भएको छ समय। समय 5:25 भयो एभ्री वान। त्यही हो आजको भ्लग चाहिँ गोठालो भ्लग, अलिअलि मिस our drone shot. हामीले पहिला पहिला गोठालो गरेको 17-18 वर्ष, 17-18 वर्ष अगाडि गोठालो गरेको ठाउँहरूमा भ्यूहरू अलिक देखाउन पाइएन पानी परेर। त्यही हो आजलाई यति नै साथीहरू है। सो हामी अर्को भ्लगमा भेट्नेछौँ।